नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बजार गुरुको यो विशेष कुराकानीमा। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी आज हामी सुज इन्डस्ट्रीको बारेमा कुरा गर्न गइरहेका छौँ र सुज इन्डस्ट्रीलाई के भनिन्छ भने प्रत्यक्ष रूपमा 50 देखि 55 हजार जना संलग्न रहेका छन् यो इन्डस्ट्रीमा प्रत्यक्ष रोजगारीको रूपमा र अप्रत्यक्ष रूपमा 2,50,000 भन्दा बढी मान्छेहरूले रोजगारी पाइरहेका छन्। र सुज इन्डस्ट्रीको एज अ जिडिपीको रोलको कुरा गर्नुहुन्छ भने 0.5 देखि 1% को योगदान रहेको छ। र यो जुन सुज इन्डस्ट्रीमा अहिले के भइरहेको छ र अहिले नेपाली जुत्ता उद्योगहरूको अवस्था के रहेको छ र सम्भावना के रहेको छ, यसको बारेमा कुरा गर्नका लागि आज हामीले एकजना अतिथिलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ Federation of Handicraft Association of नेपालका भाइस प्रेसिडेन्ट, यसै गरी फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष र नेपाली जुत्ता घर प्राली लिमिटेडका अध्यक्ष, यसका साथै हालै भृकुटी मण्डपमा भइरहेको जुत्ता मेलाको संयोजकको रूपमा काम गर्दै आउनुभएका होमनाथ उपाध्यायजीसँग आज हामी कुरा गर्न गइरहेका छौँ। र उहाँसँग विशेष गरी हामी सुज इन्डस्ट्री र यसको सम्भावना, विशेष गरी यो दुईटा कुरालाई औँलाउन कोसिस गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रम बजार गुरुमा।
धन्यवाद।
सबैभन्दा पहिला हामी यहाँको कम्पनी बिएफ डियर हिल सुज कम्पनीको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, बिएफ डियर हिल सुज नेपालको चर्चित ब्रान्डहरूमध्ये टप 5 मध्ये एउटा ब्रान्ड हो, जुन मिडियामा प्रचार प्रसारमा आएर जुन अहिले उपभोक्ताको माझ प्रचलित ब्रान्डहरू छन् त्यसमध्येको एउटा ब्रान्ड बिएफ डियर हिल हो। यसको स्थापना 2057 सालमा यो फ्याक्ट्री इस्टाब्लिस भएको, फ्याक्ट्री नेम हो चाहिँ बेस्ट फुटवेयर प्राइभेट लिमिटेडको स्थापना र बेस्ट फुटवेयर प्राइभेट लिमिटेडले 2062-63 देखि चाहिँ यो बिएफ डियर हिल ब्रान्डलाई बजारमा ल्याएर यसको बजार प्रवर्धन गर्दै आएको एउटा चर्चित ब्रान्ड हो।
यहाँले जुन यहाँको यो इन्डस्ट्रीमा कसरी काम गर्ने सोच बनाउनु भयो?
म चाहिँ एउटा ट्रेडर्स व्यापारी हो। मैले आयात निर्यातको काम गर्थेँ त्योभन्दा अगाडि र यो काम गर्ने सिलसिलामै एकजना सुज इन्डस्ट्रीमा आबद्ध मेरा भेन्डर साथी हुनुहुन्थ्यो इन्डियामा, गडसन सुज भनेर उहाँको ब्रान्ड हो। उहाँसँग भेट भएपछि उहाँको सामान बेच्दा बेच्दै उहाँसँग मिलेर मैले तत्कालीन अवस्थामा 2057 सालमा यो बेस्ट फुटवेयर प्रणालीलाई स्थापना गरेर हामीले फ्याक्ट्री सुरु गरेको हो।
करिब करिब कति वर्ष हुनुभयो यो इन्डस्ट्रीमा यहाँको प्रत्यक्ष संलग्न?
17 वर्ष प्लस भयो भइसक्यो।
17 वर्ष भयो। यो 17 वर्षको समय अवधिसम्म तपाईँको जुन लामो अनुभव रहेको छ, के तपाईँले भनौँ न मलाई नेपाली ब्रान्डको सुज चाहिन्छ भनेर खोज्दै आएका ग्राहकहरू पाउनु भएको छ अहिलेसम्म?
अहिलेको अवस्थामा छ। तत्कालीन अवस्थामा नेपाली ब्रान्ड भनेर जुत्ता लगाइसकेर जुत्ता मन पर्यो लगाइसक्यो ठिकठाक भएर ल किनेर पैसा दिइसकेको व्यक्तिले कहाँको जुत्ता हो भन्दा नेपाली भनेर छोडेर जाने अवस्था थियो भने अहिले आउँदाखेरि चाहिँ नेपाली ब्रान्ड म फलानु ब्रान्ड लगाउँछु, मैले त्यो ब्रान्ड लगाउँछु भनेर ब्रान्डका फ्यानहरू नै नेपाली उपभोक्ताहरू पाइन्छन् अहिले।
हजुर, पक्कै पनि यो निकै राम्रो कुराहरू हो। र यहाँले हालै मात्रै अहिले जुन भृकुटी मण्डपमा जुत्ता मेला अहिले भइरहेको छ, योभन्दा अघिल्ला वर्षहरूमा पनि लगातार रूपमा यो हुने क्रम जारी रहेको छ। यस्तो खालको मेलामा ग्राहकहरूको प्रतिक्रिया के आउँछ र यो जुन यस्तो खालको मेला गर्नुको प्रमुख उद्देश्य चाहिँ के हो?
यसको मेन उद्देश्य भनेको प्रमोसन नै हो, ब्रान्ड प्रमोसन र ग्राहकलाई आफ्नो उत्पादनको बारेमा जानकारी दिने र त्यसमा प्रयोग भएका कच्चा पदार्थको बारेमा जानकारी दिने, गुणस्तरको बारेमा जानकारी दिने र सम्पूर्ण उपभोक्ताहरूलाई आफ्नो उत्पादन प्रयोग गर्ने बानी बसाल्ने र नेपाली वस्तु प्रयोग गर्ने एउटा नेपालीहरूको हेबिट छैन, प्राय गरेर आयातित वस्तु नै प्रयोग गर्ने नेपालीहरू छन् प्राय गरेर। र जुत्ता सेक्टरमा पनि धेरैजसो अलिकति समृद्ध वर्गका व्यक्तिहरू चाहिँ यस्ता किसिमका मेला महोत्सवले उनीहरूलाई त्यहाँ पुर्याउने काम गर्छ। अघि पछि उहाँहरू जुत्ता किन्ने स्टोरमै जानुहुन्न, खरिद गरेर ल्याउने मान्छेले विदेशी जुत्ता किनेर लगाइदिन्छ। र अहिले धेरै व्यक्तिहरू हामीले बजारमा कुराकानीको क्रममा सभा समारोहमा भेट्छौँ र अहिले जुत्ताको इन्डस्ट्री राम्रो छ भनेर भन्छ। अहिले मैले नेपाली जुत्ता नै प्रयोग गर्छु उहाँहरूले भन्नुहुन्छ। अनि कहिले कसरी किन्नुभयो भन्दा तपाईँहरूले मेलाहरू सञ्चालन गर्नुहुन्छ र मेला अवलोकन गर्ने क्रममा मैले एक जोर जुत्ता किनेर ल्याएँ। त्यसपछि चाहिँ मैले नेपाली जुत्ता लगाएपछि राम्रो, कम्फर्टेबल, बलियो र सस्तो मूल्यमा प्राप्त गरेकोले अब आइन्दा मैले विदेशी जुत्ता प्रयोग गर्दिनँ भन्ने त्यस्ता वर्गका व्यक्तिहरू हामी त्यस्ता ग्राहक बनाउँदै गएका छौँ। त्यस्तो किसिमको भूमिका चाहिँ यस्ता किसिमका मेला महोत्सवले गर्ने गरेको छ।
र फुटवेयर इन्डस्ट्री एउटा हो कि नेपालमा हुने प्रदर्शनीमध्ये एकल वस्तुको र एउटै एसोसिएसनले र एउटा संस्थाले मात्रै त्यति धेरै स्टलहरू लिएर बृहत मेला गर्ने वस्तुमध्ये फुटवेयर हो। र स्वदेशी वस्तुमा जस्तो कि मेला हुन्छ, क्यानको मेला हुन्छ, अन्य मेला हुन्छ, तर विदेशी ब्रान्ड, विदेशी कम्पनीहरूको डिलर लिएर उहाँहरूले त्यसको प्रविधिको बारेमा जानकारी दिने, त्यसको टेक्नोलोजीको बारेमा जानकारी दिँदै आफ्नो व्यापार, ट्रेडिङ व्यापारलाई गराउने काम गर्छन् भने यो स्वदेशी वस्तुको प्रवर्धन हाम्रो अभियान भन्ने हामी नाराका साथ यो वास्तवमा स्वदेशी इन्डस्ट्रीलाई नै प्रवर्धन गर्नको लागि र नेपाली ग्राहकहरूलाई नेपाली वस्तु प्रयोग गर्नुपर्छ, नेपाली स्वयं हरेक स्वदेशी वस्तुमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने अभियानका साथ आयोजना गरिएको यस्तो किसिमको मेला हो।
बढाउने मात्र काम हुन्छ। मैले यो जुन इन्टरभ्यूको लागि केही रिसर्चहरू गर्दाखेरि मैले के पाएँ भने नेपालमा पनि जुत्ता उद्योगहरूको सङ्ख्या बढ्दै गएको छ र केसम्म पाएको छ भने चाहिने भन्दा बढी कम्पिटिसन भइसकेको छ।
हजुर,
यति कम्पिटिसन हुँदा हुँदै पनि अहिले जुन जुत्ता इन्डस्ट्रीको अवस्था के रहेको छ, नेपाल आफै पनि यो जुत्ता इन्डस्ट्रीमा आत्मनिर्भर हुने अवस्थामा हामी पुगिसकेका हो त?
हामी आत्मनिर्भर उन्मुख नेपाली उद्योगहरू सेक्टरमध्ये फुटवेयर एउटा आत्मनिर्भर उन्मुख उद्योग हो हामी भन्छौँ, होइन, हुनु पनि हो। र नेपाली वस्तुको प्रयोग गर्नेको सङ्ख्या, उपभोक्ताको सङ्ख्या नै वृद्धि भइरहेको छ र तत्कालीन अवस्थामा हामीभित्र पनि विभिन्न चुनौतीहरू छन् र हाम्रो प्रतिस्पर्धा स्वदेशी वस्तुप्रति नै र स्वदेशी उद्यमीहरूको एक आपसमा हाम्रो प्रतिस्पर्धा खासै छैन। हाम्रो प्रतिस्पर्धा भनेको आयातमा प्रतिस्पर्धा हो। जस्तो कि हाम्रो 1200 किलोमिटरभन्दा बढी खुल्ला बोर्डर छ हाम्रो छिमेकी देशतिर, अनि त्यसपछि यता चिनतर्फ पनि आयात त्यही हिसाबले आयात हुन्छ। र त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो बीजीकरण, नोबीजीकरण र चोरी पैठारी त्यस्तो टाइपका जुत्ताहरू अहिले खुल्ला रूपमा बोर्डरमा आएको छ। यो आज 2072 सालभन्दा अगाडि यो समस्या कमै थियो। जब नेपालमा भूकम्प आयो, भूकम्पले गर्दाखेरि हाम्रो 6 महिनाभन्दा बढी हाम्रा उद्योगहरू, हाम्रा कालीगरहरूका घर भत्के, कोही कता गए, तर हाम्रो उद्योग बन्द रह्यो। त्यसपछि हाम्रो उद्योग बिस्तारै सुचारू भएर भर्खरै 3 महिना मात्रै हामीले सुरु गरेका थियौँ जेठ असारतिर। त्यसपछि फेरि हाम्रो भारतीय नाकाबन्दी सुरु भयो कार्तिक मङ्सिरतिरबाट। त्यसले गर्दाखेरि त्यो नाकाबन्दी र दुवै कारणले गर्दाखेरि हाम्रो करिब करिब 9 महिना जति फ्याक्ट्रीहरू बन्द भए र कच्चा पदार्थ पनि आयात गर्न सकिएन। हामी त कच्चा पदार्थको स्रोत त आयातमै निर्भर हुन्छौँ र यहाँ भएका कालीगरहरू र जुन बस्ने मान्छेले अब तेल पाउँदैन, ग्यास छैन, के छैन, हामी डेरामा बसेर खानुपर्ने मान्छे, हामी काठमाडौँमा बसेर काम गर्नै नसक्ने भन्ने अवस्था भएकोले हाम्रा उद्योगहरू बन्द भयो। अनि तत्कालीन आवश्यकतालाई परिपूर्ण गर्नको लागि चाहिँ नेपालकै अब एउटा राष्ट्रिय आवश्यकतै भयो कि जसरी नै आवश्यकता पऱ्यो, जुनसुकै बाटो जुनसुकै जसरी ल्याए पनि तत्कालीन आवश्यकता परिपूर्ति गर्नको लागि जुनसुकै बाटो प्रयोग भएर पनि नेपालमा विभिन्न वस्तुहरू आयात भए। त्यो आयातित वस्तुमध्ये जुत्ता पनि पर्यो।
हो, यो भनेको यो क्रम अहिले पनि जारी छ। त्यो अवस्थामा जुन ढोक
त्यो कारण त्यो म तपाईँलाई भन्दै जान्छु। त्यो क्रममा के भने यो बोर्डरमा रहेका विभिन्न व्यापारीहरूले त्यो इन्डियन जुत्ता र इन्डियाबाट आयातित सस्ता हेर्दा लुक्स राम्रा भएका सस्ता अन्य न गुणस्तरीय वस्तुहरू पनि आयात भए र हेर्दा आकर्षण देखिने, गुणस्तर कम भए तापनि उपभोक्तालाई हेर्दाखेरि आकर्षणले त्यसलाई त्यहाँप्रति उन्मुख गराउने किसिमका उत्पादनहरू बजारमा आए। र अर्को समस्या त्यस्ता वस्तुहरूको रिटेलिङ प्राइस चाहिँ तोकेको हुँदैन र व्यापारीहरूले, बिचौलियाहरूले चाहिँ खुल्ला रूपमा उपभोक्ताको अनुहार हेरेर प्राइस लिन सक्ने त्यस्ता वस्तु भएकोले त्योप्रति हाम्रा जुन बिचबाट बेच्ने व्यापारीहरूले त्यो वस्तु बेच्न पल्के। त्यसपछि चाहिँ हाम्रो नेपाली जुत्ता किन बेच्ने, तपाईँहरूको जुत्ता बेचेर नाफा हुँदैन, यो विदेशी बेच्दा मैले 700मा ल्याएँ, 2000मा बेचेँ, मलाई 1200-1300 रुपियाँ आयो, तपाईँको जुत्ता बेच्दा 200 आउँदैन भन्ने किसिमका प्रतिक्रिया सुरु भए। त्यसले गर्दा बजारमा अलिकति हाम्रो प्रतिस्पर्धा विदेशी वस्तुप्रति नै हाम्रो प्रतिस्पर्धा, स्वदेशी एक आपसमा त्यति धेरै हाम्रो प्रतिस्पर्धा छैन,
भन्नु खोजेको जुन यो ब्लकेड र जुन अर्थक्वेक पछाडि हाम्रो इन्डस्ट्रीमा त्यो लेभलको एउटा विकृति सुरु भएको छ
सुरु भएको छ, अहिलेसम्म कायम छ।
र अहिले पनि हामीले यदि कुनै डिपार्टमेन्ट स्टोरमा हेरौँ वा कुनै पनि एउटा मलमा हेऱ्यौँ भने हामी स्वदेशी जुत्ताभन्दा पनि विदेशी जुन महँगो स्पोर्ट्स सुजहरू साथसाथै विदेशी ब्रान्डका जुत्ताहरू विदेशमा आयात गरेको हामी देखेका छौँ। र यो के हामीले गुणस्तरमा राम्रोसँग दिन नसकेको हो अथवा गुणस्तरमा नेपालीहरूले नेपाली जुत्तामा विश्वास नगरेको हो वा हामीसँग ब्रान्ड कन्सियस नै नभएर हो? जुन विदेशी जुत्ता चाहिँ हामी जति पनि तिर्न रेडी हुन्छौँ, नेपाली जुत्तामा हामी किन नाक खुम्च्याउँछौँ होला? किन यस्तो खालको वातावरण अझ पनि सिर्जना भएको देखिन्छ?
होइन, उपभोक्तामा चाहिँ नेपाली ब्रान्ड, नेपाली स्वदेशी वस्तुको आकर्षण अति नै राम्रो छ। तर यो बिचको भागमा जहाँ तपाईँले भन्नुभयो एउटा मासमा हामी छौँ, एउटा क्लासमा हामी पुग्न सकेका छौँ र विभिन्न मलहरू र ठुल्ठुला डिपार्टमेन्ट स्टोरमा किन हामी पुग्न सकेका छैनौँ भने हामीले दिने मार्जिन चाहिँ लिमिटेड दिन्छौँ।
तैपनि यदि हामी
हामीले बढी मार्जिन रिटेलमा दिँदाखेरि हाम्रो वस्तु महँगो हुन्छ, मार्जिनमा समस्या।
भनेको मार्जिनमा समस्या हो।
हामीले दिएको फिक्स रेटमा मलमा र ठुला स्टोरहरूमा बस्नेले आफ्नो प्राइसमा बेच्न सक्दैनन्। हामीले एमआरपी प्राइस तोकेर दिन्छौँ, त्यो मार्जिनले उहाँहरूले पुग्दैन भन्नुहुन्छ।
तपाईँले भन्न सक्नुहुन्छ जस्तो एउटा छालाको जुत्ता एभरेजमा कस्टिङ कति पर्छ र हामी एउटा ग्राहकसम्म पुग्दाखेरि कतिको त्यो मार्जिनमा राखेर बेच्ने एउटा समथिङ प्रावधान त बनायो होला नि। यहाँ त जुन जुत्ता घरको नेपाल जुत्ता घरको प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ, यो यसमा चाहिँ यो मार्जिनको समस्या कहाँबाट आएको हो?
यो मार्जिनको समस्या लिमिटेड मार्जिन दिन्छौँ। जस्तो कि हामीले एमआरपीमा 1000को जुत्ता भयो भने हामी 1400को बिलिङ गर्छौँ, त्यसमा टोटलमा रिटेलिङमा 28.5% मार्जिन दिएको भयो, त्यसमा ग्राहकलाई 10% छुट दिन्छ उपभोक्ताले, के अरे डिलरले 10% छुट दिँदाखेरि जम्मा 18% मार्जिन चाहिँ व्यापारीको हातमा आउँछ।
हजुर, ओके, डिलरले
त्यो टोटल 18% मार्जिनले मलाई खर्चै उठ्दैन भन्छ कि उहाँहरूले।
भनेपछि विदेशी जुत्तामा चाहिँ कति मार्जिन?
विदेशी जुत्ताको त अनलिमिटेड मार्जिन छ। जस्तो कि मैले फ्याक्ट्रीमा मेरो प्राइस 800 पऱ्यो होला, मैले 20% मार्जिन राखेँ, मैले 1000मा बेचेँ। मैले रिटेल प्राइस 1400 राखेँ, 1400कोमा मैले रिटेलिङ राखेर दिएँ, त्यसमा डिस्काउन्ट गरेर लिँदाखेरि ग्राहकले 1250 1300मा पाइहाल्छ। हाम्रो 800 परेको जुत्ता 1200मा उपभोक्ताको खुट्टामा पर्छ। अब विदेशी जुत्ताको हकमा त्यही इन्डस्ट्रीले उत्पादन गर्यो भने त्यसपछि विदेशीमा सम्बन्धित डिलर कहाँ यही मैले भनेको 40% एड गरेर जाला, त्यसपछि फेरि हामी व्यापारीले फेरि 15-20% मार्जिन राखेर हामी किनौँला, त्यसपछि सम्बन्धित जुन देशबाट आयात हुन्छ त्यसको ट्याक्स तिरेर यो देशमा आयात हुन्छ, फेरि यहाँको हामीले कस्टम तिर्छौँ, त्यसपछि हाम्रो सम्बन्धित डिलर कहाँ जान्छ, डिलरबाट बल्ल यो रिटेलर कहाँ जान्छ, रिटेलरबाट उपभोक्ता कति करिब 7 देखि 8 ठाउँमा बिक्री हुँदाखेरि बल्ल कन्ज्युमरसँग पुग्छ भने जुन भ्यालुमा हामीले त्यसको कस्टिङ प्राइसको त्यसको 200% एड भएर मात्रै उपभोक्तासम्म पुग्छ। र जुन गुणस्तरको जुत्ता मैले तपाईँलाई भने, जुन जुत्ता मैले 1200देखि 1500देखि 2000 भित्रमा जुन क्वालिटीको जुत्ता हामी उपभोक्ता माझ पुऱ्याइरहेका छौँ, त्यो जुत्ता विदेशी, त्यही क्वालिटीको विदेशी जुत्ता किन्ने हो भने 5000 पर्छ। म तपाईँको ठोकुवाका साथ भन्छु, दक्षिण एसियामा नेपाली इन्डस्ट्री, सुज इन्डस्ट्रीकाहरूले जेन्युन लेदरको जुत्ता दिँदाखेरि हामीले दक्षिण एसियामै सस्तो जुत्ता बेच्ने व्यवसायी नेपाली व्यवसायी हुन्। तपाईँलाई म उदाहरण भन्छु, दक्षिण एसियाका 3-4वटा मसँग उदाहरण छन्। इन्डियामा दिल्लीमा जानु भयो भने 1500 आइसी घटी छालाको जुत्ता उपभोक्ताले पाउँदै पाउँदैन।
1500 आइसी
1500 आइसी भनेको 2500 रुपियाँ भयो, 2400 रुपियाँ। तपाईँ श्रीलङ्का जानुभयो भने 3500 रुपिसभन्दा घटी छालाको जुतै छैन, नेपाली होइन श्रीलङ्कन रुपिस है।
नेपाली रुपिस, श्रीलङ्का रुपिस।
तपाईँ पाकिस्तानमा जानुभयो भने त्यही हो, तपाईँको 3500देखि 3-4 हजार चाहिँ पर्छ। तपाईँ हङकङ जानुभयो भने $300 घटी छालाको जुतै पाइँदैन। चाइनामा जानुभयो भने एभन हामीले चाइनाबाट जुत्ता आयात गर्छौँ, तर रिटेलमा चाइनामा गयो भने $300 घटी आरएमबी घटी नेपाली छालाको जुत्ता रिटेलमा पाइँदै पाइँदैन।
र
भनेपछि यो सबैभित्र हामीले लिमिटेड मार्जिन राखेर उपभोक्तासम्म पुग्छौँ कि डाइरेक्ट, त्यो भएको कारणले सस्तो छ।
यति होइन, यति हुँदाहुँदै पनि नेपाली जुत्तालाई त्यति जनमानसमा यो कन्सियसनेस नहुनु अथवा ब्रान्डमा कन्सियस नहुनु वा जुत्ता प्रयोग नगर्नु, म पुरै त भन्दिनँ, म केही मासले अझ पनि नेपाली जुत्ताको बारेमा थाहा पनि छैन। यो नहुनुको कारण चाहिँ के हो त? यो हामी आफूले पनि प्रचार गर्न नसकेको हो कि अथवा जुन नेपाल जुत्ताको बारेमा अवेर नै नभए हो कि?
एउटा त्यति धेरै ब्रान्डिङ प्रचार प्रसार त अहिले यो 15 वर्षको अवस्थामा धेरै नेपाली जुत्ता छ, तर नेपाल यस्तो देश हो, राष्ट्रको नीति नै आयातमा निर्भर, आयातित वस्तु हामी 700को पठाउँछौँ, 100को किन्छौँ। जस्तो कि तपाईँको 97% आयातित वस्तु नै हामी प्रयोग गर्ने बानी नेपालीहरूमा छ र परापूर्व कालदेखि नै आयातमा निर्भर रहे आयातित वस्तु प्रयोग गर्ने नेपालीको बानी छ अझै पनि।
आइहाल्छ छ, प्रयोग गर्छौँ।
र नेपाली भनेको राम्रो हुँदैन अथवा त्यसको क्वालिटी हुँदैन, प्रयोगै नगरी हल्लाको भरमा नेपालीभन्दा विदेशी नै राम्रो हुन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ नेपालमा छ। र नेपालमा कतिपय धेरै Adidas, Nike, Puma, versus, Valentino टाइपका पाइरेसी ब्रान्डहरू प्रशस्त मात्रामा पाइरेसी भएर आउने नक्कली ब्रान्डहरू छन्। तिनीहरूसँग स्वदेशी ब्रान्डले प्रतिस्पर्धा गरिरहनु पर्ने अवस्था छ। अब त्यो सब कारणले गर्दाखेरि नै विदेशी जुत्तासँग नेपालीको गुणस्तर नभएको, क्वालिटी नभएको, डिजाइन नभएको चाहिँ होइन, तर चाहिँ उपभोक्ता माझ अलिकति भ्रम चाहिँ अझै पनि छ। त्यो चिर्नलाई केही समय अझै लाग्छ।
र जुन यहाँले यत्रो जुन एउटा सम्भावना हामी कस्टमा पनि निकै सस्तो दिइरहेका छौँ भन्ने कुराहरू गर्नुभयो। तपाईँले एक ताका एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने जापान जस्तो कन्ट्रीमा हामीले आफ्नो नेपाली जुत्ता जुन निर्यात गर्नको लागि हामीले अनुसन्धान थालेका छौँ, सम्भवतः यसबाट राम्रो खालको रिजल्ट आउने भन्ने कुराहरू एउटा अन्तर्वार्तामा तपाईँले देखाएको थिएँ। यो जुन प्रोजेक्टमा कस्तो खालको विकास भयो, यसको फिड?
त्यसमा हामीले प्रयास चाहिँ गऱ्यौँ। अब सम्बन्धित बायर्सबाट रेस्पोन्स फेरि रेस्पोन्स आउन सकेन। हाम्रो जुन चाहिँ हामीले दिइरहेको क्वालिटी छ नि, उहाँहरूको बनाउने डिजाइन अरू अन्य विविध कारणले गर्दाखेरि त्यो धेरै हामी सफल हुन सकेनौँ। हामी कहाँ के छ भने हामीले आयातित गर्ने वस्तु चाहिँ भारत भएर र चिन भएर आउने र त्यसमा कस्ट चाहिँ अब हामीले भारत इन्डियाबाट आयात गर्दा नि कच्चा पदार्थको भन्सार तिर्छौँ, चाइनाबाट आयात गर्दा नि कच्चा पदार्थको भन्सार तिर्छौँ र यहाँ फेरि हामीले स्वदेशी भनेर त्यसलाई वस्तु निर्माण गर्छौँ। गर्दाखेरि हामी कहाँ आउने बायर्सको कम्पेयर गर्ने चाहिँ दिल्लीमा गएको अथवा आगरामा जुत्ता किन्न गएको बायर्स र चाइनामा किन्न गएको बायर्ससँग हामीले प्रतिस्पर्धा गर्नु उनीहरूले दाँच्छ। र हामीले जुत्ता बनाउँदाखेरि हाम्रो मौलिक उत्पादन र मौलिक कच्चा पदार्थको प्रयोग हुन जरुरी छ। र छालाकै वस्तु भने छाला इन्डियामा हामी कहाँभन्दा इन्डिया सस्तो छ, चिनमा पनि हामीभन्दा गुणस्तरीय राम्रो फिनिसिङ भएको जुत्ता पाइन्छ सस्तो कस्टमा। भनेपछि त्यो बायसले हामीसँग लिँदैन र हाम्रो प्रडक्ट चाहिँ उनीहरूसँग दाँच्छ क्या उनीहरूले। दाँच्दाखेरि त्योभन्दा राम्रो हुनु पऱ्यो कि त सस्तो हुनु पऱ्यो, त्यो दुवैमा हामी पुग्न सकेका छैनौँ। यो लेदर सेक्टरमा चाहिँ मलाई एउटा एक्जिबिसनमा मैले भुटानमा फर्स्ट इन्टरनेसनल ट्रेड फेयर भएको थियो, मैले चाहिँ जुत्ताबाट नेपालबाट म मात्रै एक्लै गएको थिएँ। त्यसमा मेरो एकदमै राम्रो अनुभव छ कि मैले एक्जिबिसनमा भाग लिन आएँ, मैले 500 करिब जोर जुत्ता लिएर गएको थिएँ। त्यसमध्येमा मैले पहिलो र दोस्रो 5 दिनको मेला थियो, पहिलो दिन र दोस्रो दिन त मैले जुत्ताको जुन रिटेलिङ प्राइस मैले राखेँ, राख्दाखेरि त मैले एक जोर कि दुई जोर जुत्ता बेच्न सकिनँ टोटल स्टलमा। दोस्रो दिन गएर मैले बजारको रिटेल मार्केट अध्ययन गरेँ। अध्ययन गर्दाखेरि बङ्गलादेशबाट आएको, चिनबाट आएको, भारतबाट आयात भएका विभिन्न प्रडक्टहरूसँग मैले दाँजेँ। दाँच्दाखेरि उनीहरूले रिटेलिङ कसरी गरिरहेछ, मेरो जुत्ताले त्योसँग रिटेलिङ गर्न सक्छै सक्दैन। त्यो भाउ कम्पेयर गरेर दिँदा बित्तिकै भोलिपल्टदेखि मैले जुत्ता चाहिँ त्यो रिटेलिङमा प्राइस हेर्न कम्पेयर गरेपछि त्यो हिसाबले प्राइस गर्दाखेरि बल्ल जुत्ता बिक्यो। त्यस्तै अब ह्यान्डिक्राफ्टवाला साथीहरू जानुभएको थियो, उहाँको मौलिक उत्पादन थियो, नेपालमा बनेका जुन मूर्ति भयो, अन्य वस्तु भयो, त्यो चाहिँ विदेशीसँग दाँच्न नपर्ने, कम्पिटिसन गर्न नपर्ने, हाम्रो मौलिक उत्पादन भएकोले त्यसमा उहाँहरूलाई समस्या थिएन।
ओके,
तर यो जुत्ता भनेको मौलिक उत्पादन होइन,
होइन होइन, प्रायः सबै आफ्नो खालको ब्रान्डहरू चलिरहेको हुन्छ।
सबैसँग चलिरहेको हुन्छ। त्यसरी गर्दाखेरि यसमा प्रतिस्पर्धा गर्न चाहिँ हामी अझै धेरै प्रयास गर्नुपर्छ। यसमा चाहिँ हामीले मौलिकता दिन सक्नुपर्छ। जस्तो कि हाम्रो ह्यान्डमेड भनेर ब्रान्डिङ गरौँ र त्यहाँभित्र प्रयोग हुने कच्चा पदार्थ नेपाली वस्तु हो, नेपाली वस्तु नै प्रयोग भएछ भने केही झलक हामीले मौलिक झल्कने खालको उत्पादन दिनुपर्छ
यो पछिल्लो समय जुन जुत्ताहरू अथवा ब्यागहरूको कुरा गर्ने हो भने केही ढाका कपडाको केही आफ्नो मौलिक तरिकाले पनि बनाउन कोसिस नगरे त पक्कै पनि होइन, तर यद्यपि जुन मौलिकताको बेसिसमा हामीले कुनै पनि जुत्ता बनायौँ भने विदेशमा निर्यात गर्ने अवस्था छ त?
भइरहेछ। जस्तो कि अहिले उनी जान्ने फेल्ट वस्तुको जुत्ताहरू प्रशस्त मात्रा अस्ट्रेलिया, युरोपतिर अहिले फेल्टको जुत्ताहरू निर्यात भइरहेछ र सँगसँगै अहिले हाम्रै अल्लोको जुत्ताहरू पनि फाटाफुट्ट निर्यात भइरहेछ। अल्लोका जुत्ताहरूको अर्डर फाटाफुट्ट आएको देखिन्छ। अन्य रेसाका वस्तुहरू तिनीहरू चाहिँ निर्यात भएको देखिन्छ।
हजुर,
र भारततर्फको निर्यातमा हाम्रो किरण सुज म्यानुफ्याक्चर गोल्ड स्टारको जुत्ता चाहिँ विगत 10-15 वर्षदेखि नै नेपालबाट भारततिर तर्फ निर्यात हुने वस्तुमध्ये सबभन्दा बढी निर्यात हुने वस्तु जुत्ता नै हो।
ओके। एकपटक हामी जुन यसको र मेटेरियलमा कुरा गरौँ, जुन जुत्ता उद्योगको लागि सबैभन्दा पहिला चाहिने भनेको चाहिँ कच्चा पदार्थको रूपमा छाला चाहिन्छ। यसको साथै जुन प्रविधिको पनि हुन्छ, प्रविधिले अलिकति कस्टलाई कम बढाउने कोसिस गर्छ र डिजाइनको केसमा पनि मानव जुन स्रोत हुन्छ नि प्रमुख कारण चाहिन्छ। यी तिनवटा स्रोतलाई हेर्दा जुत्ता इन्डस्ट्रीमा चाहिने सोर्सहरू अहिले पुगेको छ त, रिसोर्सहरू?
अब सर्वप्रथम त कच्चा पदार्थको स्रोत चाहिँ नेपालमा प्रयोग हुने, हामीले प्रयोग गरिरहेका कच्चा पदार्थमध्ये हामी 30% चाहिँ स्वदेशी प्रयोग गर्छौँ, 70% चाहिँ हामी कच्चा पदार्थ आयात नै गर्छौँ, इन्डियाबाटै हुन्छ।
त्यो पनि विशेष गरी इन्डियाबाटै होला।
अब मेन भनेको नेपालमा प्रयोग हुने जुत्ताको छाट्टै देखिने हामी 36 किसिमका र मेटेरियल प्रयोग गर्छौँ। त्यसमध्येमा तपाईँले प्रत्यक्ष देखिने चाहिँ दुईवटा वस्तु तपाईँले देख्नुहुन्छ, अप्पर पार्टमा छाला र तल रबर अथवा सोल, होइन? यो दुईवटा वस्तुमध्ये छालाको कुरा गर्दाखेरि छालामा हामी आयातमै निर्भर छौँ, किनभने नेपालमा प्रयोग हुने कच्चा पदार्थ काउ, गोठ र बफ तिन किसिमको छाला हो। बफ चाहिँ नेपालमा उपलब्धता छ र बफ चाहिँ सबै जुत्तामा प्रयोग हुँदैन, अलिकति हार्ड खालको स्ट्रङ खालको जुत्ता हो। सेक्युरिटी गार्डको, स्कुलको बच्चा बच्चीको जुत्ता, आर्मी पुलिसले प्रयोग हुने जग्रिन छाला, त्यो टाइपमा चाहिँ हाम्रो बुटहरूमा प्रयोग हुने चाहिँ बफ प्रयोग गर्छौँ, त्यो चाहिँ स्वदेशमा उपलब्धता छ। र अब धेरै फर्मल जुत्ताहरूमा हामीले काउको छाला प्रयोग गर्छौँ। गाईको छाला चाहिँ नेपालमा स्लटिङ हुँदैन, स्लटिङ नहुने भएकोले त्यो मरेको सिनो वस्तु जनावरबाट निस्केको छाला त्यति गुणस्तरीय हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो छाला चाहिँ हामी सबै आयात नै गर्नुपर्छ।
हुँदैन।
अर्को चाहिँ गोठ र सिपको छाला पनि हाम्रो उत्कृष्ट जुत्ता प्रशस्त बनाउन सक्थ्यौँ र नेपाली उपभोक्ताले प्रशस्त मात्रामा प्रयोग गर्ने छाला चाहिँ के अरे प्रयोग गर्न सकिने स्रोत भएको चाहिँ गोठ सिप हो। त्यो चाहिँ हामी स्रोत नै खाइदिन्छौँ, सबैले खान्छौँ, छाला खाने हाम्रो संस्कार छ। त्यसले गर्दाखेरि हामी कहाँ स्रोतै छैन, त्यो पनि हामी आयात गर्नुपर्छ। अब यसको स्रोत बचत गर्नलाई चाहिँ एउटा अभियानको रूपमा छाला स्वास्थ्यको लागि हानिकारक छ, छाला नखाउँ, स्वस्थ रहौँ र छालाजन्य वस्तुको उत्पादन रोजगारी सिर्जना गर्न त्यसले योगदान गर्छ भन्ने किसिमको मेसेज दिन चाहिँ जरुरी छ। र इन्डियामा पनि छाला खाँदैन धेरैजसो, चिनमा चाहिँ प्रशस्त अलिअलि छाला खाने प्रवृत्ति छ, अन्य कन्ट्रीहरूमा त प्रायः गरेर कसैले छाला भएको मासु नै खाँदैनन्, नेपालमा मात्रै हो छाला खाने कल्चर चाहिँ प्रायः गरेर।
अनि यो प्रविधि र यदि हामीले टेक्नोलोजी सँगसँगै चाहिने मानव सोर्स, I mean human रिसोर्सहरूको चाहिँ अवस्था के छ यो?
ह्युमन रिसोर्सको कुरा गर्दाखेरि नेपालमा त्यस्तो ठुलो इन्डस्ट्री र यो सेक्टरको उद्योगको धेरै संस्कार डेभलप भएको पाइँदैन। पहिलादेखि जुत्ताहरू निर्यात हुने ठुल्ठुला इन्डस्ट्रीहरू थिएन।
थिएन।
यहाँ चाहिँ भएको नेपालमा चाहिँ प्रायः गरेर एउटा परम्परागत एउटा समुदायले अपनाएको पेसाको रूपमा यो जुत्ता व्यवसायलाई लिने गरिन्छ। त्यसले गर्दाखेरि हामी कहाँ जहिले पनि जनशक्तिको अभाव, हामी स्टार्टदेखि आज 17 वर्ष हुँदा पनि हामीले जहिले पनि जनशक्तिको अभाव झेलिरहेकै छौँ।
जस्तो यहाँले फर्स्ट
अहिले पनि प्रयोग भएका जनशक्तिमध्ये हामी 30% जनशक्ति चाहिँ आयातित जनशक्ति नै प्रयोग गरिरहेको अवस्था हो।
यही कुरामा आउँदै थिएँ भनेको जुन मेन डिजाइनिङ पार्टमा अथवा जुन प्रोसेसिङको पार्टमा, अपरेसनको पार्टमा नै हामीले विदेशी जनशक्तिलाई
डिजाइनर त यहाँ छँदै छैन, कुनै कलेज छैन, कुनै ट्रेनिङ इन्स्टिट्युट छैन, कुनै कलेजमा करिकुलम छैन, यो फुटवेयर डिजाइन पढ्नुपर्छ भन्ने कहीँ छँदै छैन नि। यो त हामी कहाँ अहिले हामीले प्रयोग गरेको जनशक्ति डिजाइनर भनेको त परम्परागत हाम्रा जुन समुदायका दाजुभाइ हुनुहुन्थ्यो उहाँहरूले परम्परागत घरमा जे सिक्नुभयो त्यही सिकेको आधारमा तिनै जनशक्तिलाई प्रयोग गरेर अहिले डिजाइनिङ गरिरहेछौँ। डिजाइन भनेको क्रिएसन भनेको आफ्नै मौलिकता हामी कहाँ छैन। हामी कुनै जुत्ता बाहिरको जुत्ताको फोटो दिन्छौँ र बाहिरको जुत्ता एउटा किनेर ल्याएर दिन्छौँ हाम्रा कालीगढहरूलाई, त्यसैबाट डिजाइन कोरेर डिजाइन निकाल्ने हो। तर क्रिएसन भनेको त आजको अहिले तपाईँको 2018 चलिरहेछ भने 21, 22मा के चल्छ त्यो डिजाइनरले डिजाइन आफ्नो क्रिएसन र आउने डिजाइनहरू यो हो भनेर दिन सक्ने जनशक्ति हामी कहाँ चाहिने हो नि, त्यो हिसाबको जनशक्ति हामी कहाँ छैन।
जस्तो यहाँ पनि विभिन्न जुन संस्थाहरूमा आबद्ध हुनुहुन्छ, एउटा उच्च पदमै हुनुहुन्छ, यस्तो खालको पहल चाहिँ किन यहाँले नगर्नु भयो अथवा गर्नुभएको हो भने पनि किन रिसोर्स हामीसँग कम हुन्छ? हामीले साँच्चै भन्नुहुन्छ भने धेरैजना नेपालीहरू अझ पनि बेरोजगारको अवस्था भन्छन्, हामी खाडी मुलुक जानुपर्ने अवस्था रहेको छ। तर यस्तो खालहरूको जुन पेसामा जुन हामीसँग बाहिरबाट मान्छे झिकाएर काम गर्नुपर्ने अवस्था छन् भने यस्तो कुरामा किन पहल नगरेको हो?
होइन, हामी फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले र हस्तकला महासङ्घले नै विभिन्न किसिमका रोजगारमूलक सिपमूलक तालिम हामीले नदिएको होइन, दिइरहेछौँ। अहिले पनि तालिम सञ्चालन भइरहेछ। अहिले करिब यो वर्षको कोटामा निकासी प्रवर्धन केन्द्रको वाणिज्य मन्त्रालयको सहयोगमा हामी 800 जनालाई यो वर्ष तालिम दिने भनेर सरकारले नै तोकेर हामीलाई दिएको छ। तर जनशक्ति उत्पादन गरे तापनि स्वदेशी हाम्रा युवा युवतीहरू चाहिँ विदेश मोह नै छ। हामीले काम गर्यो, जसो कि उहाँले कमाउनुहुन्छ, बाहिर गएर 20-30 हजार कमाउनुहुन्छ, यहाँ पनि 20-30 हजार हामीले कमाइ त हामीले दिएकै हुन्छौँ, 50 हजारसम्म कमाउनुहुन्छ। तर दैनिक अथवा विकली मन्थली पैसा लियो, खर्च लियो, खर्चमै सकिन्छ, बचतै हुँदैन यहाँ काम गर्दा। तर बाहिर गयो भने हामी केही बचाएर एकमुष्ट घरमा ल्याउन सक्छौँ। त्यस भएर हामी विदेश नै जान्छौँ भन्ने चाहिँ हामी कहाँ काम गर्दै गर्दै विदेश जाने दाजुभाइहरू पनि हुनुहुन्छ। र कतिपय विदेश एक वर्ष अथवा 6 महिना 9 महिना बस्छ, त्यहाँभन्दा काम यहीँ राम्रो रहेछ, आफ्नै देशमा केही गर्न राम्रो हुँदो रहेछ, फर्केर आएर फेरि काममा फर्केका पनि धेरै दाजुभाइहरू छन्।
जुत्ता इन्डस्ट्रीलाई यदि हामीले अलिक टाढा गरेर हेर्ने हो भने एउटा परम्परागत तरिकाले एउटा तल्लो स्तर अथवा निश्चित एउटा जातिले अँगाल्ने पेसाको रूपमा पहिला चिनिन्थ्यो। अहिले पछिल्लो समय विभिन्न जुन व्यक्तित्वहरूको इन्भल्भमेन्टले गरेर, जुन यहाँ जस्तो मान्छे पनि इन्भल्भमेन्ट गरेर अलिकति यसलाई कमर्सलाइज भएको छ। यो इन्डस्ट्रीमा काम गर्न कतिको गाह्रो छ एउटा समाजको एङ्गलबाट हेर्ने हो भने?
सामाजिक रूपमा त्यस्तो गाह्रो अहिले आएर त्यो कुरा चाहिँ धेरै बाहिर भइसक्यो। अहिले चाहिँ सबै समुदायका सबै व्यक्तिहरूले सहज रूपमा यसमा काम गर्न पाइन्छ।
जुन यहाँको ब्याकग्राउन्डबाट पनि हेर्नु पर्दाखेरि त त्यो त्यति पच्चो कुरा त थिएन होला,
तत्कालीन अवस्थामा अलिकति थियो भने अहिले 15-16 वर्षको बिचमा अहिले चाहिँ पेसालाई अन्य रूपमा लिने चाहिँ छैन, सहज रूपमै लिइन्छ। र तैपनि जुत्ता बनाउने र तपाईँले ट्रेडिङहरू आह्वान गर्नुभयो भने काम सिक्न जाने भने जुत्ता बनाउने काम सिक्न जाने भनेपछि धेरै मान्छे आउँदैनन् क्या, अझै पनि अझै कायम छ।
त्यो मेन्टालिटी अझ पनि कायम छ।
किन के काम गर्दछु भन्दा जुत्ता बनाउने जुत्ता सिलाउने काम गर्ने सिक्न जाने भनेपछि अझै पनि धेरै मान्छे ल उर्लिएर आउँदैन जुत्ता सिलाउन आउने भने। छालासँग सोद्धाखेरि उहाँहरूले नबुझेको पनि हुन्छ, तर कि अब सबैलाई त्यो छाला भन्ने के हो, छाला कसरी प्रशोधन हुन्छ र जुत्ता बनाउँदाखेरि छाला कसरी चलाइन्छ भन्ने कुराहरू ज्ञान पनि छैन।
हजुर,
उहाँहरूले सम्झनुहुन्छ कि छालाको जुत्ता बनाउने काँचो छालासँगै खेल्दै खेल्दै आउनुपर्छ भन्ने पनि सोच छ। तर चाहिँ हामी कहाँ बन्ने छालाका जुत्ताहरू बन्दाखेरि तयारी छाला ल्याएर प्रशोधन भएको तयारी कपडा जस्तै छालालाई हामीले कटिङ गरेर डिजाइन गरेर जुत्ता तयार गर्ने हो।
बनाउने हो।
त्यो छालाको प्रशोधन गर्ने पार्ट चाहिँ अलग्गै इन्डस्ट्री छ।
ए,
त्यहाँबाट हामी तयारी भएर एकदम तयार भएको कपडा जस्तै रोलमा अथवा बनाएर तयारी छाला ल्याएर यो इन्डस्ट्रीमा प्रयोग हुन्छ। छाला प्रशोधन गर्ने ठाउँमा चाहिँ अलग्गै अलग्गै इन्डस्ट्री छ, त्यो र यो सँगै जोड्न चाहिँ मिल्दैन।
हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। म दुईवटा क्वेसन सोध्न चाहन्छु। यो नेपालको जुत्ता इन्डस्ट्रीलाई अझ राम्रो बनाउने हो भने नेपाल सरकारले तत्कालै चाल्नुपर्ने कदमहरू के जस्तो लाग्छ?
यसमा चार पाँचवटा हामी भित्र भएका चुनौतीहरूको समाधान गरिदिनुपर्छ। एउटा भने मैले आयातमा जुन चोरी पैठारी छ बोर्डरतिर, त्यो चाहिँ एकदमै स्ट्रिक्टली रोक्नुपर्छ।
त्यो रोक्नु पर्यो।
जबसम्म चोरी पैठारी नियन्त्रण हुँदैन हाम्रो इन्डस्ट्री माथि जानै सक्दैन। यो चाहिँ रोक्न जरुरी देखिन्छ। अर्को चाहिँ हामीले प्रयोग गर्ने कच्चा पदार्थको जुन आयात गर्छौँ, आयातमा भन्सार दरहरू पहिचान हुनु पर्यो। जस्तो कि कच्चा पदार्थ र तयारी वस्तुको कमसेकम अन्तर्राष्ट्रिय मान्यता अनुसार स्वदेशी वस्तुको प्रवर्धनको लागि भन्सार दरमा 15% स्प्रेड दर फरक हुनुपर्ने भनेर हामी भन्ने मान्यता छ। त्यसअनुसार हामी कुनै वस्तुको 20% तिर्छौँ भने हामी 5% भन्सारमा आउनु पर्यो। कच्चा पदार्थलाई तयारी वस्तुको 20 छ भने 5मा आउनु पर्यो। अब 15-16 छ तयारीको भने हामी 1-2%मा कच्चा पदार्थ आयात गर्न पाउनु पर्यो। यो सुधार हुन जरुरी देखिन्छ। अर्को चाहिँ जनशक्ति उत्पादनको लागि चाहिँ नेपालमा जनशक्तिको अभावले गुणस्तरीय वस्तु हामीले उत्पादन गर्न सकेका छैनौँ र ती जनशक्ति उत्पादन गर्नलाई विभिन्न ट्रेडिङ इन्स्टिट्युटहरू खोल्न जरुरी छ। र नेपालमा व्यावसायिक शिक्षामा यो फुटवेयर इन्डस्ट्रीलाई पनि त्यहाँभित्र राख्नु पर्यो, करिकुलमहरू डेभलप हुनु पर्यो र आगामी जेनेरेसनले म काम गर्दाखेरि जुत्तामा इन्डस्ट्रीमा काम गर्छु, जुत्ताको डिजाइनर बन्छु। अहिले कुनै पनि विद्यार्थीले इन्जिनियर बन्छु, डक्टर बन्छु, फलानु पेसा अँगाल्छु भनेर पहिलेदेखि चोइस गर्छ जेनेरेसनले भनेपछि म चाहिँ जुत्ताको फुटवेयर डिजाइनर बन्छु भन्ने तपाईँले व्यक्ति पाउनु भएको छैन।
छैन छैन छैन।
त्यस्तो वातावरण चाहिँ क्रिएट गर्नु पऱ्यो। सम्भावना प्रशस्त छ। एकजना विज्ञ डिजाइनर भयो भने नेपालको इन्डस्ट्रीमा कमसेकम एउटा डिजाइनरले मैले दिएको इन्डस्ट्रीमा मैले 60,000 रुपियाँ मेरो डिजाइनरले कम्प्युटर चलाउन जान्दैन, राम्रोसँग सिग्नेचर गर्न जान्दैन र इङ्ग्लिसमा केही लेखेर दियो भने पढ्न जान्दैन।
जाँदैन।
त त्यस्तोकोले उसको ज्ञान भएको व्यक्तिलाई मैले 60,000 स्यालेरी दिन्छु भने त यहाँ सम्भावना रहेछ नि।
निकै छ।
यहाँ चाहिँ डाक्टर इन्जिनियरको तलब पनि त लाख 1.5 लाख, तर एउटा डिजाइनरले 4वटा 5वटा फ्याक्ट्रीलाई ह्यान्डल गर्न सक्छ। प्याटर्न डिजाइन गर्नलाई 3-4वटा फ्याक्ट्रीको एकमुष्ट उसले घरमा बनाएर त्यो सर्भिस कन्सल्टेन्ट चाहिँ गर्न सक्छ कि। त्यस्तो सम्भावना चाहिँ यसमा छ।
भनेको ठुलो पढाइ यसमा चाहिँदैन, नर्मली आफ्नो स्किल प्लस इन्ट्रेस्टले काम छ,
इन्ट्रेस्टले काम गर्छ र पढाइ पनि गऱ्यो भने त झन् राम्रो भयो।
झन् राम्रो, झन् राम्रो भयो।
त्यसमा त्यो टेक्नोलोजी, त्यसका प्रविधिका कुराहरू सँगसँगै जुत्तामा हेल्थका कुरा सँगसँगै जोडिएका हुन्छन्। त्यो सबै ज्ञान दिएर त्यो टेक्नोलोजी अपनाएर जुत्ताको डिजाइन प्याटर्न डेभलप गऱ्यो भने त अझै राम्रो हुन्थ्यो होला नि। तर हामी त त्यतिकै गरिरहेछौँ।
एट लास्ट है, बिस्तारै बढ्दै गएको जुन यो सुज इन्डस्ट्री छ, अहिलेको अवस्थामा हामीले जुन पब्लिक लिमिटेड गरेर पब्लिक सेयरमा दिएर इन्डस्ट्रीलाई अझ पनि बढाउन सक्ने सम्भावना छ?
हजुर, विगतमा फुटवेयरको इन्डस्ट्री सुरु हुने बेलामै बाँसबारी छाला जुत्ता कारखानाबाट सुरु भएको हाम्रो इतिहास छ। त्यसपछि सँगसँगै पब्लिक लिमिटेड कम्पनी बनाउनुको प्रयासमा 2-3वटा इन्डस्ट्री तत्कालीन अवस्थामा आएको थियो। जस्तो कि विराट सुजको फिटराइट, उसले पब्लिक सेयर जारी गरेर पब्लिक लिमिटेड कम्पनी नै बनाएर स्टार्ट गरेको। त्यति बेलाका सम्भावनामा बिचमा विभिन्न समस्याहरू आए, इन्डस्ट्री सस्टेन हुन सकेन र अहिले पनि त्यो अवस्थामा छैन। तर चाहिँ अहिले हाम्रो अभियानमा चाहिँ यो पब्लिक लिमिटेड कम्पनी बनाउने सोचमा चाहिँ हामी छौँ।
छैन।
अहिले मैले कुरा गरेँ नेपाली जुत्ता घर प्रणाली, त्यसमा चाहिँ नेपालीहरूको चल्तीका 10-12वटा ब्रान्डको संयुक्त रिटेलिङ सोरुम हो र त्यो सोरुमलाई नेपालभरि लैजाने हाम्रो लक्ष्य छ र यसैलाई रिटेलिङ र बिजनेसको हिसाबले पब्लिक लिमिटेड कम्पनीको रूपमा यसलाई डेभलप गरेर लैजाने र कुनै पनि एउटा नेपाली उपभोक्ताले जुत्ता लगाउँदाखेरि चाहिँ यो नेपाली जुत्ता हो र मेरो नै इन्भेस्टमेन्ट यसमा छ, यहाँ लगाउनुपर्छ भन्ने भावना सिर्जना गर्ने लक्ष्य हाम्रो छ।
छ भन्ने कुरा भाव भयो भने
अब निकट भविष्यमै केही समयपछि यो नेपाली उपभोक्ताहरूले आफ्नै लगानीमा उत्पादन भएको जुत्ता लगाउँछौँ भनेर पनि लाउन पाउने अवस्था आउला, सम्भावना छ।
पक्कै पनि निकै राम्रो कुरा गर्नुभयो, किनभने कोही इन्डस्ट्री यदि नेपाली क्यापिटल मार्केटमा छिर्छ भने नेपाली प्रडक्टलाई युज गर्नुपर्छ भन्ने भावना पनि एक लेभलले निकै बढ्ने सम्भावना छ।
हजुर छ।
हस्, हजुरको अमूल्य समय र विचारलाई thank you भन्न चाहन्छु।
यहाँले पनि यो हाम्रो भृकुटी मण्डपको मेला अहिले फुटवेयर बिजनेस एक्सपो चलिरहने अवस्थामा र जुत्ताकै कुरा यहाँ तपाईँहरूको स्टुडियोमा आएर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद र अहिले टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, once again thank you so much for time.
हस्, धन्यवाद।